सबैले भन्नुहुन्छ मेरो बाइकको माइलेज आएन, माइलेज आएन, माइलेज आएन। माइलेज आउनलाई माइलेज आउने बाइक पनि त तपाईँहरूले हेर्नु पर्यो र लिनु पर्यो। तपाईँहरूले स्याउ रोपेर सुन्तलाको त आश गर्नु भएन नि। त्यसैले गर्दाखेरि तपाईँहरूको लागि आज मैले टप फाइभ धेरै माइलेज दिने बाइकहरूको चाहिँ आज म चर्चा गर्न गइरहेको छु। तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने गरेर सपोर्ट पनि गरिदिनु होला।
Subscribe.
पहिलो नम्बरमा छ तपाईँहरूलाई एकदमै बेस्ट माइलेज दिने बाइक जुन रहेको छ हिरो एचएफ डिलक्स, जसको 1 लिटरमा तपाईँहरूले 83 किलोमिटरसम्म पनि गुड्न सक्नुहुनेछ। यो चाहिँ तपाईँहरूको नम्बर वानमा रहेको छ। भने दोस्रो नम्बरको कुरा गर्नुपर्दाखेरि हिरो स्प्लेन्डर प्लस तपाईँहरूले 51 किलोमिटरको चाहिँ तपाईँहरूले रेन्ज पाउन सक्नुहुन्छ। तेस्रो नम्बरमा रहेको छ बजाज प्लाटिना एस, तपाईँहरूले यसमा चाहिँ पर लिटर 77 किलोमिटरको चाहिँ माइलेज पाउन सक्नुहुन्छ। त्यसै गरी चौथो नम्बरमा रहेको छ हन्डा सिटी ड्रिम, जसमा चाहिँ तपाईँहरूले 1 लिटरमा 74 किलोमिटरको रेन्ज पाउन सक्नुहुन्छ। र पाँचौँ नम्बरमा रहेको छ टिभीएस रेडन, जसमा चाहिँ तपाईँहरूले 1 लिटरमा 74 किलोमिटरको रेन्ज पाउन सक्नुहुन्छ। भएन त तपाईँहरूलाई गजबको कुरा। अब कुरा गरौँ टिभीएस रेडियनको बारेमा। यसको सिसीको कुरा गर्नुपर्दाखेरि 110 सिसीको रहेको छ। त्यसै गरी तपाईँहरूको सिङ्गल सिलिन्डर 4 स्ट्रोक एयर कुल इन्जिन रहेको छ भने 4 स्पिड गियर बक्स पाउन सक्नुहुन्छ। त्यसै गरी पेट्रोल ट्याङ्कको कुरा गर्नुपर्दाखेरि तपाईँहरूले यसमा 10 लिटरको फ्युल ट्याङ्क क्यापेसिटी पाउन सक्नुहुनेछ। त्यसै गरी यो बाइकको फिचर हाइलाइटको कुरा गर्नुपर्दाखेरि तपाईँहरूले यसमा युएसबी चार्जिङ पोर्ट पनि पाउन सक्नुहुनेछ। त्यसै गरी तपाईँहरूले यसमा ब्रेकिङको कुरा गर्नुपर्दाखेरि drum brake with synchronize braking system पाउन सक्नुहुन्छ। त्यसै गरी अलय व्हिल पनि तपाईँहरूले पाउन सक्नुहुन्छ। र यो बाइकको प्राइसको कुरा गर्नुपर्दाखेरि तपाईँहरूले 1,93,900मै पाउन सक्नुहुनेछ। त्यसै गरी बेस्ट माइलेज दिने टप फोरमा परेको बाइक हन्डा सिटी ड्रिम 110मा चाहिँ तपाईँहरूले 109.19 सिसीको single cylinder 4 stroke air cool engine चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ। यसको म्याक्स पावरको कुरा गर्नुपर्दाखेरि 8.25 PS 7500 आरपिएममा रहेको छ। त्यसै गरी म्याक्स टर्कको कुरा गर्नुपर्दाखेरि तपाईँहरूको 8.63 एनएम रहेको छ, जुन चाहिँ तपाईँहरूले 5500 आरपिएममा पाउन सक्नुहुनेछ। त्यसै गरी गियर बक्सको कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँहरूको 4 स्पिड गियर बक्सको पाउन सक्नुहुन्छ भने यो बाइकको टप स्पिड रहेको छ 86 किलोमिटर पर आवर। त्यसै गरी फ्युल ट्याङ्क क्यापेसिटीको कुरा गर्नुपर्दाखेरि यसको 8 लिटर रहेको छ। त्यसै गरी माइलेज त अघि मैले भनि नै हालेँ, तपाईँहरूले 74 किलोमिटर पर लिटरमा पाउन सक्नुहुन्छ। यसमा चाहिँ तपाईँहरूले ट्युबलेस टायर पनि पाउन सक्नुहुन्छ। र मुख्य कुरो ब्रेकिङ सिस्टमको कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँले डबल साइडमा ड्रम ब्रेक पाउन सक्नुहुन्छ। त्यसै गरी सिट हाइटको कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँहरूले 790 एमएमको रहेको छ। त्यसै गरी ग्राउन्ड क्लियरेन्स चाहिँ यसको 179 एमएमको रहेको छ। तपाईँहरूले चाहिँ यो बाइक ब्ल्याक, ग्रिन र ब्लू रेडमा पाउन सक्नुहुन्छ। र अन्त्यमा यो बाइकको प्राइस कति होला भनेर तपाईँहरूले सोधिरहनु भएको छ भने चाहिँ यो बाइकको प्राइस रहेको छ 2,08,900 रहेको छ। र बेस्ट माइलेज दिने बाइकको टप थ्रीमा रहेको छ बजाज प्लाटिना 100 एस। यो बाइकको बारेमा चाहिँ धेरैजनालाई थाहा पनि होला, किनभने यो बाइक एकदमै फेमस पनि रहेको छ। यसमा चाहिँ तपाईँहरूले इन्जिन टाइपको कुरा गर्नुपर्दाखेरि चाहिँ single cylinder 2 valve DTSI with exhaust पाउन सक्नुहुनेछ भने यो बाइक चाहिँ तपाईँहरूले BS4मा पाउन सक्नुहुन्छ। र यसको सिसीको कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँहरूले 102 सिसीको रहेको छ। यसमा चाहिँ तपाईँहरूले कुलिङ सिस्टम एयर कुलिङ नै पाउन सक्नुहुनेछ भने तपाईँहरूले यसमा सेल्फ स्टार्टर अनि किक पनि पाउन सक्नुहुन्छ। त्यसै गरी यो बाइकको गियर बक्सको कुरा गर्नुपर्दाखेरि चाहिँ 4 स्पिड रहेको छ भने त्यसै गरी यो बाइकको टप स्पिडको कुरा गर्नुपर्दाखेरि चाहिँ 90 किलोमिटर पर आवरको रहेको छ भने यसको फ्युल ट्याङ्कको कुरा गर्नुपर्दाखेरि चाहिँ 11.5 लिटरको क्यापेसिटी रहेको छ। त्यसै गरी तपाईँहरूलाई माइलेजको कुरा त अहिले पनि भनिसकेँ, 77 किलोमिटर पर लिटर चाहिँ तपाईँहरूले यो बाइकको माइलेज पाउन सक्नुहुन्छ। त्यसै गरी यसमा पनि तपाईँहरूले ट्युबलेस टायर र यो बाइकको सिट हाइटको कुरा गर्नुपर्दाखेरि 804 एमएम रहेको छ भने ग्राउन्ड क्लियरेन्स चाहिँ 190 एमएमको रहेछ। र यो बाइकको प्राइसको कुरा गर्नुपर्दाखेरि चाहिँ 1,92,900 मात्र रहेको छ। त्यसै गरी बेस्ट माइलेज दिने बाइकको नम्बर टूमा रहेको छ हिरो स्प्लेन्डर प्लस। यसको इन्जिन टाइपको कुरा गर्नुपर्दाखेरि चाहिँ single cylinder 4 stroke 2 valve OHC सिस्टमको तपाईँहरूले इन्जिन टाइप पाउन सक्नुहुन्छ। त्यसै गरी यो बाइक पनि तपाईँहरूले BS4मै पाउन सक्नुहुन्छ भने चाहिँ कुलिङ सिस्टम पनि एयर कुलिङ नै रहेको छ। त्यसै गरी तपाईँहरूले गियर बक्सको कुरा गर्नुहुन्छ भने चाहिँ यसमा पनि 4 स्पिडको चाहिँ तपाईँहरूले गियर बक्स पाउन सक्नुहुन्छ। तपाईँहरूले स्पिडको कुरा गर्नुहुन्छ भने चाहिँ यसको टप स्पिड रहेको छ 87 किलोमिटर पर आवरको। त्यसै गरी फ्युल क्यापेसिटीको कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँहरूको 11 लिटरको फ्युल क्यापेसिटी रहेको छ यो बाइकमा। त्यसै गरी माइलेजको कुरा गर्नुहुन्छ भने तपाईँहरूले 87 किलोमिटरकै पर लिटर चाहिँ तपाईँहरूले माइलेज पाउन सक्नुहुन्छ यो बाइकमा। त्यसै गरी तपाईँहरूको यो ब्रेकिङ सिस्टमको कुरा गर्नुपर्दाखेरि आइबिएस सिस्टमको पाउन सक्नुहुन्छ भने त्यसै गरी यो बाइक चाहिँ तपाईँहरूले रेड, ब्ल्याक, पर्पल, सिल्भर र ब्ल्याक पर्पलमा चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ। र यो बाइकको प्राइसको कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँहरूले 1,95,500 रहेको छ।
त्यसै गरी बेस्ट माइलेज दिने नम्बर 1 बाइक रहेको छ Hero HF Deluxe, single cylinder 4 stroke 2 valve OHC engine type पाउन सक्नुहुन्छ भने त्यसै गरी तपाईँहरूले यो बाइक पनि BS4 मै पाउन सक्नुहुन्छ भने त्यसै गरी यो बाइकको सिसीको कुरा गर्नुपर्दाखेरि चाहिँ 97.2 सिसी रहेको छ। त्यसै गरी तपाईँहरूले यो बाइकमा सेल्फ स्टार्ट र किक दुइटै पाउन सक्नुहुन्छ भने यसको टप स्पिड रहेको छ 87 किलोमिटर पर आवर। त्यसै गरी फ्युल ट्याङ्क क्यापेसिटीको कुरा गर्नुपर्दाखेरि तपाईँहरूले 9.5 लिटर पाउन सक्नुहुन्छ भने माइलेज चाहिँ तपाईँहरूले 82 किलोमिटर पर लिटर चाहिँ पाउन सक्नुहुन्छ। त्यसै गरी तपाईँहरूले यो बाइक पनि ट्युबलेसमै पाउन सक्नुहुन्छ भने र कलरको कुरा गर्नुपर्दाखेरि तपाईँहरूले ब्ल्याक ब्लू, ब्ल्याक पर्पल अनि ब्ल्याक रेडमा पाउन सक्नुहुन्छ। त्यसै गरी यो बाइकको प्राइसको कुरा गर्नुपर्दाखेरि तपाईँहरूले 1,83,000मा पाउन सक्नुहुन्छ। यो त भयो बेस्ट माइलेज दिने 5वटा बाइकहरू। तपाईँहरूलाई कुन बाइक मन पर्यो र कुन बाइक लिँदै हुनुहुन्छ तपाईँहरूले कमेन्ट गर्न नबिर्सिनु होला र यस्तै यस्तै भिडियो हेर्नको लागि मलाई सब्सक्राइब पनि गर्नुहोला।
होइन होला।